हाम्रो प्रवासबाट आउनुभएका यहाँहरू सबैलाई र यहाँहरू सबैको यो ठुलो योगदान, ठुलो साथ, ठुलो सहयोग र ठुलो हौसला लिएर आज हामी यहाँ तपाईँहरू समक्ष आएका छौँ। प्रवासमा बस्नुहुने सबै हाम्रो अग्रज अभिभावकहरू हुनुहुन्छ, जो चाहिँ अस्ति हामी तपाईँहरूलाई स्वागत गर्न पायौँ। स्वागत गर्नुभन्दा पहिले नै तपाईँहरू यहाँ आइसक्नु भएको थियो। योचोटि परिवर्तनको हुटुटी कसैमा थियो भने त्यो प्रवासमा बस्ने, चाहे इन्डिया होस्, चाहे अन्य खाडी मुलुक होस्, चाहे अन्य विभिन्न देशहरूमा बस्ने नेपाली दाजुभाइहरूसँग जुन किसिमको देशप्रतिको लगाव थियो, त्यही लगाव चाहिँ सबभन्दा ठुलो लगाव थियो। त्यो लगाव, त्यो झुकाव र त्यो एउटा ठुलो झुकावले गर्दा चाहिँ आज हामी एउटा नतिजा ल्याउन सफल भएका छौँ। त्यो नतिजा केवल कैलाली क्षेत्र नम्बर 2 मा मात्र होइन, देशभरि नै त्यो नतिजा आएको छ। यो नतिजाको पछाडि पक्कै पनि प्रवासमा बस्ने दाजुभाइहरूले यसमा सबभन्दा बढी योगदान नदिएको भए सायद यो नतिजा आउने थिएन होला, कमी हुन्थ्यो होला। तसर्थ तपाईँहरूले राख्नुभएको माग केवल यो प्रवासमा बस्ने नेपाली दाजुभाइको माग होइन, यो समग्र राष्ट्रिय स्वतन्त्र पार्टीको जिम्मेवार पदमा बस्नुभएका पार्टी सभापतिदेखि लिएर अन्य सम्पूर्ण जिम्मेवारी पदमा बस्नुभएका व्यक्तिहरूको नै माग हो। किनभने उहाँहरूले त्यो दुःख, त्यो वेदना जो प्रवासमा बस्नुहुन्छ उहाँहरूको वेदना र दुःखलाई देखेर नै एउटा पार्टीको संरचना गर्दाखेरि एउटा मुख्य आधार चाहिँ बनाउनु भएको थियो। तसर्थ यहाँहरू सबैलाई विशेष विशेष धन्यवाद छ। हामी तपाईँहरूलाई बिदाई गर्न लागेका होइनौँ, हामी तपाईँहरूलाई अझै ठुलो जिम्मेवारीपन दिन खोजिरहेका हौँ जस्तो मलाई लाग्छ। आज हजुरहरूले आएर जसरी एउटा चाहिँ विजयी गराउनु भयो, यो विजयी होइन, यो जिम्मेवारीपन दिनुभएको छ। जसरी प्रवासबाट आएर हजुरहरूले एउटा जिम्मेवारीपन दिनुभयो, त्यसरी नै हामीले तपाईँहरूलाई एउटा जिम्मेवारी दिँदैछौँ कि त्यो ठाउँमा, प्रवासको विभिन्न ठाउँमा, विभिन्न देशमा, देशका विभिन्न राज्यहरूमा तपाईँहरू बस्दै गर्दा तपाईँसँग अब ठुलो जिम्मेवारी छ। त्यो जिम्मेवारी भनेको तपाईँहरूले अरू मान्छे जो आउन सक्नु भएन, जो प्रवासमा हुनुहुन्छ, उहाँहरू सबैलाई तपाईँहरूले के गरिदिनु पर्नेछ भन्दा उहाँहरू सबैलाई तपाईँहरूले अभिभावकत्व, उहाँहरूको अभिभावकत्व तपाईँले ग्रहण गरिदिनु पर्ने समय आएको छ। हामी पहिले पहिले विभिन्न पार्टीका विभिन्न व्यक्तिहरूले नै यो राज्य, यो निकाय उहाँहरूको हातमा छ, उहाँहरूले चलाउनु भएको छ भन्थ्यौँ। आज समय बदलियो, तपाईँहरूको हातमा त्यो जिम्मेवारी आएको छ। सर्वप्रथम आफूले आफूलाई हजुरहरूले चिन्नुहोला। अब तपाईँहरू प्रवासमा बस्ने हरेक नेपालीको अभिभावक हुनुहुन्छ। आजबाट तपाईँहरू बिदाई भएर जाने होइन, एउटा अभिभावकत्व ग्रहण गरेर जाने हो। त्यो अभिभावकले विभिन्न गुनासाहरू, विभिन्न पीडाहरू र त्यही पीडा सँगसँगै त्यसको समाधानका लागि पनि हजुरहरूले बाटो खोज्नुपर्ने समय आएको छ। हो, प्रवासमा बस्ने धेरै दाजुभाइका समस्या छन्, चाहे त्यो मृत्यु पश्चात नेपालमा अन्तिम दाह संस्कारका लागि ल्याउने वातावरण किन होस्, चाहे प्रवासमा बस्दाखेरि उहाँहरूलाई गर्ने व्यवहार किन होस्, तपाईँहरूको हक अधिकारको कुरा किन होस्, तपाईँहरूलाई दिने विभिन्न व्यवहार, विभिन्न कठिनाइका कुरा किन होस्, ती सबै कुराहरूलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले केवल एक ठाउँको, एक क्षेत्रको लागि मात्र होइन, समग्र प्रवासमा बस्ने नेपाली दाजुभाइका लागि, उहाँहरूको हक अधिकारका लागि पक्कै पनि नीति नियम बनाउने कुराहरूमा, समन्वय गर्ने कुराहरूमा अवश्य पनि समन्वय गर्नेछ। भारतको कुराहरूमा, भारतमा रहेको नेपाली राजदूतावाससँग सम्पर्क गर्ने कुराहरूदेखि लिएर अहिलेसम्म राजदूतावासले के गर्यो त्यो अहिलेसम्मको कुरा हो। तर अब आउने राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले अब आउने प्रवासमा बस्ने नेपाली दाजुभाइसँग र त्यो क्षेत्रमा बसेको नेपाली राजदूतावाससँग कसरी समन्वय गर्छ भन्ने कुरा चाहिँ मुख्य कुरा हो। र त्यसमा तपाईँहरू निर्धक्क के हुनुहोला भने त्यसमा तपाईँहरूले कुनै पनि अप्ठ्यारो मान्नै पर्दैन। हामीले अब कुनै भातृ सङ्गठनका, कुनै पार्टीको समन्वयले पार्टीबाट सिफारिस गर्ने राजदूतहरू पठाउनेवाला छैनौँ। अब विज्ञताको आधारमा, त्यो ठाउँ त्यो देशलाई बुझेको आधारमा, फरेन रिलेसनसिपलाई बुझेको मान्छेको आधारमा, उहाँहरूको विज्ञताको आधारमा, उहाँहरूको विज्ञतालाई कदर गरेर चाहिँ राजदूतहरू पठाउँछ होला। त्यस पश्चात चाहिँ हामीले त्यसमा पनि सुदृढीकरण गर्दै प्रवासमा बस्ने नेपाली दाजुभाइको हक अधिकारका लागि लाग्नेछौँ। मेरो व्यक्तिगत कुरा गर्ने हो भने हामी यो क्षेत्रको, यो भूभागको सुदूरपश्चिम के अरे कर्णाली अथवा लुम्बिनी प्रदेश, यी भागहरूमा, कर्णाली प्रदेशका भागहरूमा धेरै मान्छेहरू भारतको विभिन्न राज्यहरूमा बसिरहनु भएको छ। पक्कै पनि यहाँ धेरै पीडा छ। हजुरले भने जस्तै कति घरका मान्छे कुन इन्डियाको कुन ठाउँमा छन् भन्ने कुराको यकिन भएको छैन। अवश्य पनि डाटा कलेक्सन गर्ने कुराहरूदेखि लिएर प्रवासमा कुन ठाउँमा को छन् भन्ने कुराको लाई लिएर त्यसको बनोट, त्यसका लागि पूर्व, त्यसका लागि विभिन्न के के आधारहरू चाहिन्छन्, ती आधारलाई लिएर गर्न सकिने कुराहरूमा तपाईँहरूसँगै सहकार्य गरेर तपाईँहरूकै नेतृत्वमा हामीले ती कामहरू पनि अवश्य पनि आगामी दिनमा गर्नेछौँ। म हजुरलाई आशा दिलाउन चाहन्छु, यो काममा केवल यहाँको प्रतिनिधि मात्र होइन, यहाँको पार्टी मात्र होइन, तपाईँहरूको ठुलो भूमिका रहन्छ। आजका दिनबाट हजुरहरूले आफूलाई अभिभावकत्व ग्रहण गरिदिनु होला। यो होइन कि तपाईँहरू जिताउन आउनुभयो, जितेर जानुभयो, जिताएर जानुभयो, तपाईँहरू जितेर जानुभएको छ। तपाईँहरू आफैमा स्वयं माननीय हुनुहुन्छ। त्यो ठाउँको जहाँ चाहिँ नेपाल देख्न नपाएका नेपालीहरू बसिरहेका छन्, त्यो ठाउँको माननीय तपाईँहरू हो, त्यो ठाउँको पीडा बुझ्ने तपाईँहरू हो। त्यसैले तपाईँहरूले सबभन्दा ठुलो भूमिका खेलिदिनु होला। प्रवासमा रहँदै गर्दा, प्रवासमा बस्दै गर्दा त्यो भूमिकालाई निर्वाह गरिदिनु होला भन्दै आफ्ना कुराहरू यहीँ राख्छु। बाँकी धेरै ठाउँमा धन्यवाद ज्ञापन गर्नु छ। आजै सबै कुराहरू वचन दिने समय त्यो पुरानो परम्परा, पुरानो कल्चर रहन्छ। तपाईँहरू हेर्दै गर्नुहोस्, तपाईँहरूसँग मिलेर अब आउने राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँ र हामी बिचमा जनताको हक अधिकारका लागि काम गर्छ भन्ने कुरामा म ढुक्क छु र मैले त्यसका लागि आफूले आफ्नो तर्फबाट गर्नुपर्ने आवाज संसदमा पुर्याउनु पर्ने कुरा, राख्नुपर्ने कुराहरूमा म कहिले पनि पछि पर्ने छैन भन्ने वचन दिँदै बिदा हुन्छु।
मैले पनि बधाई दिन पाएको थिएन, समयको अभावले।
हस्, धन्यवाद। धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद मान्यज्यू।